एउटा अनुभव चाहिँ नराम्रो छ, म एकचोटि रुनीमा पनि परेको छु। So hello and welcome to the another episode of Yeti vlog and guide to. आजको भिडियोमा चाहिँ म हजुरहरूलाई मैले जापानमा अटोमोबाइल पढेर वर्किङ गरिसकेपछिको मेरो एक वर्षको अनुभवको बारेमा बताउने छु, जसबाट तपाईँहरूले चाहिँ आफूले अटोमोबाइल पढ्न ठिक छ कि छैन आफ्नो लागि भन्ने कुरा आफै जज गर्न सक्नुहुनेछ। सो ढिला नगरिकन भिडियोमा अगाडि बढौँ। मेरो जर्नी चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ म जापान आएर 2 वर्ष चाहिँ ल्याङ्ग्वेज स्कुल पढेँ। त्यसपछि चाहिँ 2 वर्षपछि चाहिँ म सेनमोन गएको गएँ, 3 वर्षको अटोमोबाइलको सेनमोन गएको, जुन यही क्योतोकै हो, क्योतोको वाइआइसी क्योतो टेक्निकल कलेज भन्नेमा गएर यो 3 वर्षको म अटोमोबाइल मेन्टेनेन्स कोर्स पढेँ। अनि त्यसपछि अनि वर्किङ लगाएर चाहिँ अहिले सुबारू भन्ने कम्पनीमा चाहिँ काम गरिरहेको छु र त्यहाँ काम गरेको पनि 1 वर्ष भइसकेको छ। यस बिचमा चाहिँ अब तिता मिठा धेरै कुराहरू भए, ती सबै कुराहरू आज म बताउँदै जानेछु। त्योभन्दा पहिले चाहिँ म चाहिँ 2024 को अप्रिलको 1 गतेदेखि चाहिँ मेरो वर्किङ लाइफ त्यहाँदेखि सुरु भयो। तर मेरो वर्किङ फिक्स भने 1 वर्ष पहिले नै भएको थियो। हाम्रो चाहिँ यो अटोमोबाइलमा के हुन्छ भने 3 वर्षको कोर्स भए पनि 2 वर्षको लास्ट लास्टसम्ममा चाहिँ हाम्रो यो वर्किङ कता गर्ने 1 वर्षपछि भन्ने कुरा पहिले नै फिक्स गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मेरो पनि 1 वर्ष पहिले नै यो सुबारू भन्ने कम्पनीमा वर्किङ फिक्स भएको थियो। अर्को वर्षको अप्रिलको 1 गतेदेखि चाहिँ काम सुरु भयो। काम भन्दा पनि सुरुको 1 महिना त हाम्रो यो अप्रिलभरि त हाम्रो खेन्स्यु भयो। खेन्स्यु भनेको हामीलाई सिकाउने ओर्ने गर्छन्, त्यो भयो। त्यो चाहिँ हामी ओसाका जानु पर्थ्यो, क्योतोदेखि ओसाकासम्म जानु पर्थ्यो डेली 1 महिनासम्म। अनि त्यसपछि चाहिँ 1 महिनापछि चाहिँ हाम्रो क्योतोको छुट्टा खेन्स्यु भयो 20 दिन जति होइन। अनि त्यो 20 दिन जति क्योतोको छुट्टा खेन्स्यु भइसकेपछि टेम्पोमा हाइजोकु भयो भनेको चाहिँ अब क्योतोमा पनि धेरै टेम्पो हुन्छ नि त, कुन पसलमा यसलाई पठाउने भन्ने हुन्छ, त्यो पसलमा चाहिँ म गएँ। म चाहिँ आफ्नो रुमदेखि नजिकै पसल पऱ्यो, अब साइकलमा जान्छु, साइकलमा मलाई 8 मिनट जति लाग्छ। अनि त्यहाँ फिक्स भइसकेपछि चाहिँ मेरो सुरुमा चाहिँ अब केही खासै सिकेको हुँदैन। सुरुमा अब 1 महिनाको खेन्स्युमा त हामीलाई त्यही धेरै जसो चाहिँ थ्योरी सिकाएको हुन्छन्, अनि कस्तो कस्तो गर्नुपर्छ, म्यानरहरूदेखि लिएर के गर्नुहुन्न के गर्नुपर्छ भन्नेदेखि लिएर सबै कुराहरू त्यहाँ सिकाउँछन्। स्टार्टिङमा हामीले काम गर्ने भनेको अब हाम्रो सेम्पाईहरू हुन्छ नि त, अनि सेम्पाईहरूसँग सँगसँगै गर्ने। 5 महिना चाहिँ त्यसरी नै चल्यो। अनि 6 महिनाको सुरु सुरुमा चाहिँ हाम्रो यो कम्पनीबाटै यो सुजुका सर्किट भन्ने हुन्छ, एउटा कारको रेस हुन्छ कि, त्यो रेसमा चाहिँ हाम्रो सुबारुको गाडी पनि त्यहाँ रेसमा भाग लिएको थियो। त्यसलाई सपोर्ट गर्न भनेर हामी गएको थियौँ, एकदम रमाइलो भएको थियो। वर्किङ लाइफ सुरु भएदेखि चाहिँ काम जाने आउने सुत्ने, अर्को दिन काम जाने, त्यस्तै एउटै लाइफस्टाइल चलिरहेको थियो। त्यसले गर्दा अलिक बोरिङ फिल भएको थियो। अनि त्यो रेसमा जान पाउँदाखेरि चाहिँ एकदम खुसी लाग्यो, अनि माइन्ड पनि अलिकति रिफ्रेस भएको थियो। 6 महिना पनि लगभग लगभग सेम्पाईहरूसँग सँगसँगै साइडमा रहेर चाहिँ मैले उनीहरूसँग कामहरू सिकेँ, सँगसँगै कामहरू गरियो। अब हाम्रो कम्पनीमा कस्तो छ भने 3 जना चाहिँ विदेशी थिए। विदेशीमा एकजना म नेपाली भयो, अनि एकजना चाहिँ म्यानमारको सेम्पाई थियो मेरो, अर्को चाहिँ कोरियन थियो कि एउटा अलिकति 40-45 वर्षकै बुढो छ कि एउटा कोरियन। जे होस् उसले चाहिँ धेरै कुरा सिकाइदियो कि अब हाम्रो विदेशीहरू जापानिज कम्पनीमा छिरेपछि कस्तो गर्नुपर्छ, सुरुमा कस्तो कस्तो भोग्नुपर्छ भन्नेदेखि लिएर सबै कुरा उसले चाहिँ जे होस् हेल्प गर्यो सुरुमा। अनि त्यसपछि 7 महिना भनेको सिचिकाचुमा चाहिँ बल्ल स्याइन भएर चाहिँ राम्रोसँग काम गर्न त्यहाँबाट सुरु भयो। काम गर्न सुरु भइसकेपछि अब मलाई चाहिँ जस्तै सुरुमा चाहिँ रोकेन भनेको चाहिँ सेफ्टी चेक भन्ने हुन्छ, 6-6 महिनामा चेक गर्ने, त्यस्तो त्यस्तो सामान्य सामान्य कुराहरू चाहिँ मलाई सुरुमा काम गर्न लगाइन्थ्यो र मैले त्यही कामहरू गर्दै जान्थेँ। कम्पनीभित्र चाहिँ गाडीहरू चलाउन अलिक साँघुरो साँघुरो, अनि स्पेसल्ली यो सेन्स्याकी भनेको चाहिँ यो गाडी धुने मेसिन हुन्छ, त्यो मेसिनमा हाल्न चाहिँ अलिक साँघुरो थियो। त्यसले गर्दाखेरि चाहिँ मलाई गाडी चलाउनु चाहिँ त्यति बेलासम्म दिएको थिएन भित्र। त्यही अरू सिनियर दाईहरूले चाहिँ गाडी पिटमा राखिदिन्थे, मैले त्यहाँ काम गर्थेँ। अनि काम सकिसकेपछि त्यो लेख्ने कुरा हुन्छ, लेखेर पठाइदिइसकेपछि चाहिँ अनि सिनियर दाईहरूले गाडी लिएर चाहिँ बाहिर कस्टमर पार्किङमा लगेर राखिदिनुहुन्थ्यो। त्यसरी चाहिँ कामहरू गरिरहेको थिएँ। अब सधैँभरि अरूलाई अराएर त काम हुन्न भनेर चाहिँ कम्पनीभित्र पनि गाडी चलाउन सिक्नको लागि चाहिँ साँझ लगभग 20-30 मिनट चाहिँ प्रत्येक दिन गाडी सिक्थेँ कि। 1-1.5 महिना गाडी सिकिसकेपछि मेरो चाहिँ इक्जाम भयो, गाडीको पनि ड्राइभिङ टेस्ट भयो कि कम्पनीभित्रको। त्यहाँ चाहिँ म एकचोटि सुरुको पटक फेल भएँ, अलिकति अलि धेरै मिहिनेत गर्नु पऱ्यो भन्यो। त्यसपछि दोस्रो पटकमा चाहिँ पास गरेर चाहिँ 10 महिनादेखि चाहिँ आफ्नै गाडी ल्याउने, पिटमा हाल्ने, अनि काम गरिसकेपछि चाहिँ बाहिर राखिदिनेसम्म गर्न थालेँ। त्यो गरेर काम चलिरहेको थियो। तर धन्न हाम्रो कम्पनीमा चाहिँ कस्तो भने ओक्याक्सामा भनेको चाहिँ त्यो कस्टमरलाई चाहिँ गएर यो यो काम गरेँ भनेर त्यो बुझाउन चाहिँ पर्दैन कि गएर ओखासी गर्न जान चाहिँ पर्दैन। कुनै कुनै कम्पनीमा चाहिँ कस्तो हुँदो रहेछ भने काम गर्नभन्दा पहिले ओकेसम्म आउनेदेखि लिएर ओदै मुखाइ गर्ने, उकेचुके पनि आफै गर्ने, अनि उकेचुके गरिसकेपछि चाहिँ काम गरेर अनि यो यो काम गरेँ भनेर बुझाइदिने अनि पैसा लिनेसम्म सबै आफूले गर्नुपर्दो रहेछ कि। त्यो गर्न त अलिकति गाह्रो पनि हुन्छ, हुन त कम्युनिकेसन स्किलहरू अलिकति डेभलप हुन्छ, त्यो राम्रो कुरा पनि हो। तर सधैँभरि त्यो गर्दा चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो हुन्छ। यता हाम्रो साग्यो जिखान चाहिँ फिक्स हुन्छ, त्यही काम साग्यो जिखानभित्र नै सबै काम गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ एकदम गाह्रो चाहिँ गाह्रो हुन्छ। मेरो फुकुओकाको साथीहरूले चाहिँ यस्तो सबै गर्नुपर्छ भन्थे, त्यसले गर्दाखेरि चाहिँ हामीलाई त लास्टै गाह्रो भएछ, लास्टै पछुतो भयो भनेर पनि भन्ने साथीहरू पनि छन्, त्यस्ता पनि छन् यो अटोमोबाइल पढेर के। अनि तर मैले चाहिँ के छ भने हाम्रो त उकेचुके गर्ने मान्छे पनि छुट्टै छन्, सेल्सहरूले गर्छ। हाम्रो चाहिँ सब रेडी भइसकेपछि हामीले काम गर्ने हो, काम गर्ने, आफूले गरेको कामको कुराहरू लेखेर अनि त्यो सेरोईहरू अगाडि पठाइदिइसकेपछि ओखासीदेखि लिएर उनीहरूले खाइ खेइ भनेको चाहिँ त्यो पैसा लिनेहरूदेखि लिएर त्यो उनीहरूलाई पठाउनेसम्म सबै कामहरू उनीहरूले गरिदिन्छ कि सेल्सहरूले। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ जे होस् अलिकति सजिलो छ। हाम्रो चाहिँ जे होस् यो निङ्गेन खाङकै भन्छ, कम्पनीभित्र चाहिँ अब अरू मान्छेहरूसँग त्यो बोल्ने तरिकादेखि लिएर भित्रको इन्भाइरोमेन्ट चाहिँ राम्रो छ क्या हाम्रो। त्यसले गर्दाखेरि चाहिँ काम गर्न पनि सजिलो फिल हुन्छ। पैसा धेरै भयो कम्पनीमा, तपाईँको स्यालेरी धेरै छ, तर भित्र काम गर्ने मान्छेहरू अलिक किचकिचे छन् होइन, अलि रिसाउने छन्, गाली गर्ने छन् भने चाहिँ काम गर्न पनि गाह्रो हुन्छ क्या, मजा आउँदैन। अनि त्यो कम्पनीमा काम गर्न जाने मनै लाग्दैन होइन, त्यस्तो हुन्छ। तर हाम्रो चाहिँ के छ भने काम गर्ने माहौल चाहिँ एकदम राम्रो छ। त्यसले गर्दाखेरि चाहिँ मलाई अहिलेसम्मको एक्सपिरियन्स अनुसार रमाइलो भइरहेछ। तर सबै दिन सधैँभरि रमाइलो भयो भन्ने पनि छैन, मेरो नराम्रो अनुभवहरू पनि छन् भन्दा पनि एउटा अनुभव चाहिँ नराम्रो छ। के भने त्यो चाहिँ मेरै गल्तीले गर्दाखेरि हो। म एकचोटि रुनीमा पनि परेको छु। के भयो भन्दाखेरि चाहिँ यो प्रत्येक वर्ष चेक गर्नुपर्ने हुन्छ गाडीलाई, त्यो जिउनी खाके चाहिँ तेङ्केन भन्छ त्यसलाई चाहिँ। त्यो गर्दै जाँदाखेरि अरू दिन चाहिँ म टाइममै भ्याउँथेँ होइन। त्यो दिन चाहिँ के आयो भने स्यामबाट ट्रक आयो कि, त्यो ट्रकको त्यो लिफ्ट लगाउनु पर्ने हुन्छ, तल लिफ्ट लगाएर उचाल्नु पर्ने हुन्छ, अनि टायर निकालेर सबै ब्रेकहरू सबै चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि लिफ्टहरू लगाउनलाई मलाई एकदम धेरै टाइम लाग्यो कि, 15-20 मिनटै लगाइदियो कि सुरुमा। लिफ्ट लगाएर मात्र पनि हुँदैन, त्यो झर्न सक्छ भनेर चाहिँ एउटा टाई ब्यान्ड हुन्छ, त्यो ब्यान्डले बाँध्नेसम्म गर्नुपर्छ कि। त्यति गर्दाखेरि मलाई एकदम धेरै टाइम लाग्यो। टाइम लागिसकेपछि पछाडि पनि टाइम ढिला भइदियो कि, अर्को गाडी आइसक्यो तर अगाडिको काम नै भ्याएको छैन कि। इन्कम लगाएको हुन्छ, सबैले इन्टरकम लगाएको हुन्छ। अगाडिको मान्छेले मलाई सोध्यो कि काम सक्यो भनेर सोद्धाखेरि चाहिँ अझै 15 मिनट लाग्छ भनेर भने मैले। उसले चाहिँ 2 बजीतिर काम सक्यो भनेर सोद्धाखेरि चाहिँ मैले अझै 15 मिनट छ भनेर भने कि। अनि त्यस्तो भन्दाखेरि चाहिँ त्यो रेनराकु गरेको छ उता अगाडि ओकेसम्मलाई भनेर भन्दाखेरि चाहिँ रेनराकु गरेको छैन, त्यो भइसकेको छ। मेरो गल्ती भयो कि त ढिला हुन्छ भनेर पहिले भन्नु पर्यो कि त अब टाइममै सक्नु पर्यो, त्यो चाहिँ गर्न सकिएन। मैले चाहिँ त्यो ख्यालै गरेन छु कि फर्स्ट टाइम त्यस्तो भएको थियो। त्यसले गर्दाखेरि चाहिँ म्यानेजर आएर चाहिँ मलाई यस्तो हुँदाखेरि चाहिँ कि त पहिले नै रेन्डाकु गर्नुपर्छ कि त नसके टाइममा नसक्ने भए सेम्पाईहरूलाई भन्नुपर्छ, कोही खाके गर्नुपर्छ, अनि उनीहरूले सहयोग गर्छन् र टाइममा सकिन्छ। सूचना चाहिँ दिनु पर्यो, यस्तो हुँदैछ यस्तो भइरहेछ भनेर भन्न चाहिँ पर्यो कि आफू अप्ठ्यारोमा हुँदाखेरि भनेर चाहिँ मलाई लामै समय भन्यो। अब यसरी स्याकाइजिन भइसकेपछि यस्तो गरेर हुन्न, आरुबाइतो जस्तो हुन्न भनेर चाहिँ एकैछिन लेक्चर सुनायो। त्यसपछि चाहिँ मलाई अझैसम्म मलाई त्यसरी कसैले भनेको थिएन, त्यसले गर्दाखेरि चाहिँ म पिलिपिली भएको थिएँ। पिलिपिली भएको बेला फेरि अर्को सेम्पाई आएर, कोरियन सेम्पाई आएर यस्तो भन्यो कि मलाई पनि यस्तै धेरै भएको छ, टेन्सन नगर दाइजोबु देश भनेर भन्यो उसले चाहिँ। त्यो भनिसकेपछि झन् सान्त्वना भयो, तर चाहिँ झन् पिलिपिली भएको आँखा धुरुक्कै आँसु आयो क्या मेरो आँखाबाट। त्यो एक दिन त्यस्तो फिल भएको छ। त्यो पछि चाहिँ मलाई मेरा बाबै नराम्रो फिल भयो, यो अटोमोबाइल रोजेर भन्ने चाहिँ भएको छैन। अर्को कुरा चाहिँ के भयो भने मेरो मेन्टर चाहिँ के भयो भने म्यानमारको एकजना सेम्पाई भयो, जुन सेम्पाई चाहिँ मेरो निहोङ्गो गएको पढ्दाखेरि पनि सेम्पाई थियो र सेनमन गएको पढ्दा पनि सेम्पाई थियो र आरुबाइतो पनि सँगै गरेको सेम्पाई पढ्दै हो। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो टेम्पोमा चाहिँ ऊ मेन्टर भएर भइसकेपछि मैले केही नजानेको चाहिँ उसलाई सोध्न सजिलो पनि भयो र उसले मलाई चाहिँ धेरै कुरामा हेल्प गर्यो कि। अनि सुरु सुरुमा चाहिँ जे होस् गाम्बाते गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ होइन, अलिक छिटो छिटो गर्ने, first impression is last impression भन्छ नि, त्यो चाहिँ जापानिज कम्पनीमा पनि हुन्छ, जुनसुकै ठाउँमा पनि हुन्छ भनेर उसले भनिसकेपछि चाहिँ मैले पनि त्यही अनुसारले मिहिनेत गर्न थालेँ। अब मिहिनेत भनेर अब नजानेको कुरामा हात हाल्ने कुरा भएन, जानेको कुरा गरिहाल्ने, नजानेको कुरा यो के हो भनेर सिक्न खोज्ने। त्यस्तो गर्दै गइसकेपछि उसले पनि माया गर्दो रहेछन्, अरू अरू सेम्पाईहरूले पनि माया गर्दो रहेछन् कि। जस उनीहरूको नजरमा चाहिँ जति राम्रो बन्न सक्यो त्यति चाहिँ आफूलाई काम गर्न सजिलो हुने के। जिउनी खाएको तेङ्केन, रोकेन, स्याकेन अनि सेफ्टी चेक। कहिलेकाहीँ चाहिँ नयाँ यो गाडीहरू हुन्छ, सिन्साको बुहिन तोरिचुके भन्छ, त्यो बुहिनहरू एक्स्ट्रा लगाउने, त्यो मोडिफाई गर्नेहरू जस्तो हुन्छ नि त, कोही कता के लगाउने, कोही कता के लगाउने, के टाँस्ने, त्यस्तो त्यस्तो काम पनि गरिरहेको छु। केही नयाँ नयाँ कुरा आयो भने चाहिँ सेम्पाहरूसँग सँगै गर्ने, त्यसरी सिक्दै अगाडि बढिरहेको छु। काम गर्दै जाँदा रमाइलो पनि हुन्छ, थकै पनि लाग्छ। थकै स्पेसल्ली कुन काममा लाग्छ भन्दा यो टायरहरू चेन्ज गर्दाखेरि के, अब फुयु टायर भनेको चाहिँ विन्टर टायर र समर टायरहरू हुन्छ, यो टायरहरू चेन्ज गर्ने सिजन आउँदाखेरि चाहिँ एकदम थकै लाग्छ अनि अलि बिजी पनि हुन्छ कि। भन्न हाम्रो टेम्पो चाहिँ के छ भने भवनभित्र छ र सटर लगाएको छ, अनि भित्र एयरकनहरू पनि छ। गर्मी सिजनमा धेरै गर्मी भयो भन्नु पनि परेको छैन र जाडोमा धेरै जाडो भयो ठिरा भन्नु पनि परेको छैन। त्यसले गर्दाखेरि चाहिँ ठिकै लागिरहेको छ अहिलेसम्म। अब टेम्पो इदो भएर अर्कै ठाउँ भयो भने अर्कै अनुभव होला, त्यो छुट्टा कुरा भयो। समग्रमा भन्नुपर्दा यो अटोमोबाइल पढिसकेपछि तपाईँलाई वर्किङ लाउन चाहिँ दुखाउँदैन। आफूले चाहेको कम्पनीमा चाहेको ठाउँमा वर्किङको लागि एप्लाई गर्न सक्नुहुन्छ र त्यो कम्पनीको इक्जाम पास गर्नुभयो भने चाहिँ तपाईँले सजिलोसँग त्यहाँ काम गर्न सक्नुहुन्छ, त्यो एउटा राम्रो भयो। अनि वर्किङ गरिसकेपछि चाहिँ तपाईँले स्किलहरू जे होस् राम्रो डेभलप हुँदै जान्छ र त्यो इक्जामहरू पास गर्दै जानुभयो, स्किल डेभलप गर्दै जानुभयो भने त्यही अनुसारले तपाईँको स्यालेरीहरू पनि अप हुँदै जान्छ। यसमा बेफाइदा भन्नुपर्दाखेरि चाहिँ अटोमोबाइल सेक्टरमा छिरिसकेपछि तपाईँले अरू सेक्टरमा काम गर्छु भन्न चाहिँ पाउनुहुन्न, त्यो चाहिँ एउटा नराम्रो पक्ष छ। प्लस अब यसमा काम गरिसकेपछि तपाईँले चाहिँ फिजिकल चाहिँ अलिकति बढी मिहिनेत गर्नुपर्छ। फिजिकल्ली चाहिँ एकदम थकै लाग्ने गर्ने हुन्छ होइन। म पनि अब जस्ट नर्मली 6-7 बजीसम्म काम हुँदाखेरि त थकै लाग्दैन, तर जाङ्गीहरू भनेको चाहिँ एक्स्ट्रा ओभर टाइमहरू हुँदाखेरि चाहिँ एकदम थकै लाग्छ। 8:30-9 बजीसम्म पनि काम गरेको अनुभव छ। त्यस्तो बेलामा चाहिँ एकदम थकै लाग्छ, ए कति काम गर्नु, लास्टै गाह्रो हुँदो रहेछ, अटोमोबाइल किन छिरेछु भन्ने जस्तो फिल पनि हुनसक्छ तपाईँहरूलाई। त्यो चाहिँ विचार गर्नु होला। तपाईँहरूले चाहिँ अटोमोबाइल एकदम इन्ट्रेस्ट लाग्छ त्यो कुराहरूमा अलिकति खेउमी छ भने चाहिँ छिर्नुहोस्। राम्रो होला कि उसले पढ्यो छ, साथी गयो पढ्न, म पनि जाँदा राम्रो होला कि काम गर्न, त्यो जे होस् कम्पनीमा वर्किङ फिक्स हुन्छ कर गइहालौँ गरिहालौँ, मन परेन भने अन्त जाम्ला भनेर त्यसरी जानुभयो भने चाहिँ तपाईँहरूलाई एकदम गाह्रो हुन्छ, नजानुहोस् भन्छु। यो सेक्टरमा आउँदै नआउनुहोस्। होइन तपाईँहरूलाई एकदम इन्ट्रेस्ट छ, पढ्न चाहनुहुन्छ, दुःख कति हुन्छ सुख कति हुन्छ सबै बुझ्नु भएको छ भने चाहिँ छिर्नुहोस्, होइन भने चाहिँ नछिर्नुहोस् भन्छु। मैले चाहिँ यो नर्मल कारहरूको कम्पनीमा छिरेर आफूले बुझेको आफूले भोगेको एक वर्षको अनुभवको बारेमा तपाईँहरूलाई सुनाएँ। अब आगामी दिनहरूमा अरू अरू अनुभव बटुल्दै जाम्ला र यो अटोमोबाइल जिदोसाप्रतिको प्रोस्पेक्टिभहरू अझै चेन्ज हुँदै जाला, त्यो छुट्टा कुरा भयो। अहिले चाहिँ मलाई यहाँ बोल्दै गर्दा यो भुसुनाले धेरै टेन्सन दिइरहेछ, कहिले क्यामेराको अगाडि कुदिरहेछ, कहिले मेरो आँखा अगाडि कुदिरहेछ। हुन त अब यिनीहरूकै प्रोपर्टीमा आएर हामीले यहाँ दक्कल गरिरहेछ, त्यसले गर्दा पनि होला होइन। र यो जिदौसाको इन्ट्रान्स इक्जाममा चाहिँ कस्तो क्वेसनहरू सोध्छ भन्ने विषयमा जान्न चाहनुहुन्छ भने चाहिँ यो माथिको भिडियो चेक गर्नु होला। आजलाई चाहिँ यति नै गरौँ। My name is Arjun and this is Yeti vlog and guide to. Bye bye, peace out.